प्रतिमास्थलको चयन। हाम्रो देशमा पनि ठूलाबडाको प्रतिमा बनाउने लहर धेरै समयदेखि चलिआएको छ। देशको हितमा उल्लेखनीय योगदान गर्नेहरूको सम्झनामा प्रतिमा स्थापित गर्नु पक्कै पनि राम्रो कुरा हो, किनकि आउने पिँढीहरूको लागि यस्ता प्रतिमाले प्रेरणा दिइरहेका हुन्छन्। वास्तवमा राम्रो सोच विचार गरेर ठड्याइने राष्ट्रिय विभूतिहरूका प्रतिमा भनेका इतिहासका स्वर्णिम पानाहरू हुन्। प्रतिमा राख्नको लागि स्थलको चयन गर्नु पनि निकै संवेदनशील विषय हो। मर्यादा महसुस गर्ने गराउने अभिप्राय हो भने प्रतिमास्थलको चयन पनि उचित हुनुपर्छ। उदाहरणको लागि सिंहदरबारको चौराहामा पृथ्वीनारायण शाहको मूर्ति अत्यन्त नै साँघुरो ठाउँमा स्थापना गरिनु मेरो दृष्टिमा मर्यादित देखिँदैन। झट्टै हेर्दा झन्डै एउटा ट्राफिक प्रहरी उभिएको जस्तो भान हुन्छ। त्यस्तै गणेशमानजीको शालिग रानी पोखरीको एउटा कुनामा राखिनु पनि मेरो दृष्टिमा उचित होइन। गणतन्त्र आएपछि नेपालमा पनि रिपब्लिक मेमोरियल बनाउने ठूलो उल्लास आयो। त्यसको लागि भनेर ठाउँ चयन गरियो टुँडिखेलको रत्न पार्क। माधव नेपालजी प्रधानमन्त्री थिए र उनले ठाउँको टुङ्गो लगाएर शिलान्यास पनि गरिसकेका थिए। यस प्रकरणमा मेरो ठूलो विमति भई मैले लिखित रूपमा नै विरोध गरेको थिएँ। निकै खिचातान भएपछि सो स्मारक बनाउने स्थल किर्तिपुर सारियो। त्यसको अनुपातमा शङ्करनाथ रिमालजीद्वारा डिजाइन गरिएको शहीद गेट र शहीद गेट बनाउन चयन गरिएको स्थललाई उचित मान्नुपर्छ। भीमसेन स्तम्भ, भद्रकाली र सिंहदरबारको भिजुअल करिडोरलाई शहीद गेटले उजागर गरेको छ। हुन त किन हो किन राजनैतिक परिवर्तनको साथै अथवा पञ्चायतकालमा पनि गेट बनाउने होडबाजी नै चलेको छ। धेरैजसो गेटहरू कलात्मक भन्दा पनि खाता पुरा गर्ने हिसाबले नै बनाइएका छन्। बहिरोलाई सङ्गीतको मूल्याङ्कनकर्ता, अन्धोलाई पेन्टिङको पारखी बनाएकामा के हुन्छ? हामी कहाँ सधैँ जस्तो यस्तै भइरहेछ। भूपी शेरचनको बहुतै मार्मिक हिसाबले लेखिएको कविता घुम्ने मेचमाथि अन्धो मान्छेको स्मरण गर्न चाहन्छु। प्रचण्डजी यानि पुष्पकमल दाहालजीले पनि नारायणहिटी दरबारको ठिक अगाडि यानि दरबारको मोहडा छोप्ने गरी गणतन्त्र स्मारक बनाउने आदेश दिएको भन्ने र उनले त्यस्तो मनसाय राखेको भन्ने पनि सुनिएको थियो। यो पनि विडम्बना नै हो, कारण गणतन्त्र आएपछि र दरबारबाट चल्ने शासन गइसकेपछि त त्यो दरबार एउटा सामान्य म्युजियम घरको रूपमा रहिगयो नि। अनि के का लागि अर्को संरचना बनाउने, पुरानो संरचनाको मेख मार्न? यसो गर्न खोज्नु भनेको आत्महीनता मात्र हो जस्तो लाग्छ। गणतन्त्र स्मारकको डिजाइनको लागि व्यावसायिक प्रतिस्पर्धा पनि गराइयो। प्राप्त डिजाइनमध्ये उपयुक्त डिजाइन चयन गर्ने समितिमा दैव संयोगले मेरो पनि उपस्थिति रह्यो। मैले त्यति राम्रो प्राङ्गण र भवनमाथि कुठाराघात गर्न आफूले माथितिर थुकेर आफूलाई नै छिटा पार्नु बाहेक अरू केही होइन भने। प्रतियोगितामा भाग लिने सबै आर्किटेक्टहरूलाई पनि भने पनि, के तपाईँहरूले काम पाउनको लागि मात्र यस्तो स्पर्धामा काम लिएको हो? के तपाईँहरूको व्यावसायिक कर्तव्यमा यस्तो काम त गर्नु हुँदैन भनेर आफ्ना ग्राहकलाई शिक्षित गर्नुपर्ने प्रावधान नभएकै हो त? धेरै पछि त्यस ठाउँमा स्मारक बनाउने कुरा सरकारले परिवर्तन गर्यो। ढिलै भए पनि घैँटोमा घाम लाग्यो। सही निर्णय भएकोमा मलाई खुसी लाग्यो।